धुम्बा लेक नेपालको हिमाली क्षेत्रको अत्यन्त सुन्दर, शान्त तथा धार्मिक महत्त्व बोकेको प्राकृतिक ताल हो। यो ताल मुस्ताङ्ग जिल्लाको जोमसोम नजिक अवस्थित छ। समुद्री सतहबाट करिब 2830 मिटर उचाइमा रहेको धुम्बा लेक प्राकृतिक सौन्दर्य, धार्मिक आस्था तथा पर्यटकीय आकर्षणका कारण पछिल्ला वर्षहरूमा धेरै चर्चित बन्दै गएको छ। हिमालको काखमा रहेको यो ताल निलो पानी, हरियाली डाँडा तथा शान्त वातावरणका कारण स्वर्गीय अनुभूति दिने स्थानको रूपमा परिचित छ। मुस्ताङ्ग भ्रमण गर्ने अधिकांश पर्यटक तथा तीर्थयात्रीहरू धुम्बा लेक पुगेर त्यहाँको अनुपम सौन्दर्य अवलोकन गर्ने गर्दछन्। धुम्बा लेकलाई स्थानीय रूपमा धुम्बा ताल पनि भनिन्छ। यो ताल जोमसोम बजारबाट केही दूरीमा पैदल यात्रा मार्फत पुग्न सकिने स्थानमा रहेको छ। तालसम्म पुग्ने बाटो अत्यन्त रमणीय छ। बाटोभरि हिमाली भूदृश्य, स्याउ बगैँचा, चिसो हावा तथा पहाडी वनस्पतिले यात्रालाई रोचक बनाउँछ। ताल वरिपरि पाइने शान्त वातावरणले यहाँ पुग्ने मानिसलाई मानसिक शान्ति, आनन्द प्रदान गर्दछ। विशेष गरी बिहान र साँझको समयमा तालको दृश्य अत्यन्त आकर्षक देखिन्छ। तालको निलो पानीमा वरिपरिका हिमाल र आकाशको प्रतिबिम्ब पर्दा दृश्य झनै मनमोहक हुन्छ। धुम्बा लेक धार्मिक दृष्टिले पनि निकै महत्त्वपूर्ण मानिन्छ। स्थानीय बौद्ध धर्मावलम्बीहरू यस ताललाई पवित्र स्थलको रूपमा सम्मान गर्दछन्। तालसँग सम्बन्धित विभिन्न धार्मिक किंवदन्ती तथा जनविश्वास रहेका छन्। स्थानीय समुदाय अनुसार यो ताल देवताहरूको आशीर्वादले बनेको पवित्र जलाशय हो। यहाँको पानीलाई शुद्ध र पवित्र मानिन्छ। धार्मिक आस्था अनुसार ताल क्षेत्रमा कुनै प्रकारको अशुद्ध कार्य गर्न नहुने विश्वास गरिन्छ। त्यसैले ताल वरिपरि सफाई संरक्षणमा विशेष ध्यान दिइन्छ। धुम्बा लेकको अर्को महत्त्वपूर्ण विशेषता यसको स्वच्छता हो। तालको पानी अत्यन्त सफा र निलो देखिन्छ। स्थानीय बासिन्दा तथा संरक्षण समितिले ताललाई प्रदूषण मुक्त राख्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। ताल क्षेत्रमा फोहोर गर्न निषेध गरिएको छ। प्लास्टिक तथा अन्य फोहोरजन्य वस्तु फाल्न नपाइने नियम लागू गरिएको छ। यसकारण धुम्बा लेक नेपालकै सफा र व्यवस्थित तालमध्ये एक मानिन्छ। प्राकृतिक सम्पदाको संरक्षणमा स्थानीय समुदायको सक्रिय सहभागिता यस क्षेत्रको सकारात्मक पक्ष हो। धुम्बा लेक नेपालको प्राकृतिक सौन्दर्यको अनुपम उदाहरण हो। ताल वरिपरि साना हरिया डाँडाहरू, हिमाली वनस्पति तथा चट्टानी भूभाग रहेका छन्। यहाँको मौसम प्राय चिसो सुक्खा हुन्छ। आकाश खुल्ला हुँदा नीलगिरी तथा धौलागिरी हिमालयको दृश्य स्पष्ट रूपमा देख्न सकिन्छ। विशेष गरी शरद ऋतु, वसन्त ऋतुमा ताल क्षेत्र अत्यन्त रमणीय हुन्छ। यस समयमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढी हुने गर्दछ। तालको शान्त वातावरणमा बसेर प्रकृतिको आनन्द लिनु पर्यटकका लागि अविस्मरणीय अनुभव बन्ने गर्दछ। धुम्बा लेक जैविक विविधताको दृष्टिले पनि महत्त्वपूर्ण छ।
ताल वरिपरि विभिन्न प्रकारका वनस्पति तथा चराचुरुङ्गीहरू पाइन्छन्। हिमाली क्षेत्रमा पाइने केही दुर्लभ वनस्पति यहाँ देख्न सकिन्छ। चिसो वातावरणका कारण यहाँ विशेष प्रकार झार, बुट्यान तथा साना वनस्पति उम्रिएका हुन्छन्। चराचुरुङ्गीहरूको चिरबिराहटले ताल क्षेत्रलाई अझ जीवन्त बनाएको छ। प्राकृतिक पर्यावरण सन्तुलन कायम राख्न ताल क्षेत्रको संरक्षण अत्यन्त आवश्यक मानिन्छ। पर्यटनको दृष्टिले धुम्बा लेक मुस्ताङको महत्त्वपूर्ण गन्तव्य बन्दै गएको छ। पछिल्ला वर्षहरूमा सामाजिक सञ्जाल तथा पर्यटन प्रवर्धनका कारण तालको लोकप्रियता बढेको छ। नेपालका विभिन्न जिल्लाहरूबाट मात्र होइन, विदेशबाट आउने पर्यटकीयहरू पनि धुम्बा लेक पुग्ने गर्दछन्। यहाँ पुगेर मानिसहरूले फोटो तथा भिडियो खिच्ने, प्रकृतिको आनन्द लिने तथा ध्यान गर्ने गर्दछन्। शान्त वातावरणको कारण यो स्थान मानसिक विश्रामका लागि पनि उपयुक्त मानिन्छ। धुम्बा लेकसम्म पुग्ने जोमसोमबाट छोटो पदयात्रा गर्नुपर्दछ। पैदल मार्ग राम्रो भएकाले धेरै मानिसहरू सहज रूपमा तालसम्म पुग्न सक्दछन्। यस क्रममा हिमाली गाउँहरूको अवलोकन गर्न पाइन्छ। स्थानीय मानिसहरूको जीवनशैली, संस्कृति तथा परम्परा नजिकबाट बुझ्न सकिन्छ। यसले पर्यटकलाई केवल प्राकृतिक सौन्दर्य मात्र होइन, हिमाली सभ्यता अनुभव गर्ने अवसर पनि प्रदान गर्दछ। मुस्ताङ क्षेत्र बौद्ध संस्कृतिको केन्द्र मानिन्छ र धुम्बा लेक पनि यस संस्कृति परिवेशसँग जोडिएको छ। ताल वरिपरि प्रार्थना, झण्डा, माने तथा बौद्ध प्रतीकहरू देख्न सकिन्छ। स्थानीय समुदायले धार्मिक पर्व तथा विशेष अवसरमा यहाँ पूजा गर्ने गर्दछन्। यसले तालको धार्मिक तथा सांस्कृतिक महत्त्व अझ बढाएको छ। शान्ति, सद्भाव, प्रकृतिप्रतिको सम्मान यहाँका मानिसहरूको जीवनशैलीमा स्पष्ट देखिन्छ। धुम्बा लेकको संरक्षणमा स्थानीय समुदायको योगदान अत्यन्त महत्त्वपूर्ण छ। ताल क्षेत्रलाई सफा र सुरक्षित राख्न स्थानीय बासिन्दा, आमा समूह तथा युवा क्लबहरू सक्रिय छन्। पर्यटकलाई पनि वातावरण संरक्षणका नियम पालना गर्न अनुरोध गरिन्छ। प्रकृति सम्पदाको संरक्षण बिना पर्यटनको दिगो विकास सम्भव नहुने भएकाले यहाँका मानिसहरूले संरक्षणलाई प्राथमिकता दिएका छन्। यही कारण धुम्बा लेक आज पनि आफ्नो प्राकृतिक स्वरूपमा सुरक्षित रहेको छ। यद्यपि धुम्बा लेकले केही चुनौतीहरू पनि सामना गरिरहेको छ। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा तापक्रम वृद्धि हुँदै गएको छ। यसले तालको जलस्रोत र पर्यावरणमा असर पार्न सक्ने खतरा बढेको छ। पर्यटक सङ्ख्या बढ्दै फोहोर व्यवस्थापन र पर्यावरण संरक्षणको चुनौती पनि बढ्न सक्छ। यदि समयमै उचित योजना र व्यवस्थापन गर्न सकिएन भने तालको प्राकृतिक सौन्दर्यमा असर पर्न सक्दछ। नेपाल सरकार, स्थानीय तह तथा पर्यटनसँग सम्बन्धित संस्थाहरूले धुम्बा लेकको संरक्षण तथा प्रवर्धनका लागि विभिन्न प्रयासहरू गरिरहेका छन्। पदमार्ग सुधार, सूचना बोर्ड स्थापना, पर्यटक मैत्री निर्माण तथा वातावरण संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेको छ। दिगो पर्यटन विकासलाई प्राथमिकता दिँदै ताल क्षेत्रको प्राकृतिक तथा सांस्कृतिक महत्त्व जोगाउने प्रयास भइरहेको छ। धुम्बा लेक केवल एउटा प्राकृतिक ताल मात्र होइन, यो हिमाली सभ्यता, धार्मिक आस्था तथा पर्यावरणीय चेतनाको प्रतीक पनि हो। यहाँ पुग्दा मानिसले प्रकृतिसँग नजिक हुने अवसर पाउँछन्।
आधुनिक जीवनको व्यस्तता, तनावबाट केही समय टाढा बसेर शान्त वातावरणमा रमाउन चाहनेका लागि धुम्बा लेक उत्कृष्ट गन्तव्य हो। यहाँको स्वच्छ हावा, शान्त पानी, हिमाली दृश्यले मानिसको मनलाई आनन्दित बनाउँछ। अन्त्यमा धुम्बा लेक मुस्ताङ्ग जिल्लाको एक अमूल्य प्राकृतिक सम्पदा हो। यसले धार्मिक महत्त्व, प्राकृतिक सौन्दर्य, संस्कृति विशेष तथा शान्त वातावरणले यसलाई नेपालको प्रमुख पर्यटकीय गन्तव्य मध्ये एक बनाएको छ। स्थानीय समुदायको संरक्षण भावना तथा पर्यटन विकासप्रतिको सचेतनाले तालको महत्त्व अझ बढाएको छ। भविष्यमा दिगो विकास र उचित संरक्षण गर्न सकिएमा धुम्बा लेक अन्तर्राष्ट्रिय स्तरमा अझ प्रसिद्ध बन्ने निश्चित छ। त्यसैले यस प्राकृतिक सम्पदाको संरक्षण गर्नु सम्पूर्ण नेपालीको साझा जिम्मेवारी हो। धुम्बा लेक नेपालको हिमाली क्षेत्रको अत्यन्त सुन्दर, शान्त तथा धार्मिक महत्त्व बोकेको प्राकृतिक ताल हो। यो ताल मुस्ताङ्ग जिल्लाको जोमसोम नजिक अवस्थित छ। समुद्री सतहबाट करिब 2830 मिटर उचाइमा रहेको धुम्बा लेक प्राकृतिक सौन्दर्य, धार्मिक आस्था तथा पर्यटकीय आकर्षणका कारण पछिल्ला वर्षहरूमा धेरै चर्चित बन्दै गएको छ। हिमालको काखमा रहेको यो ताल निलो पानी, हरियाली डाँडा तथा शान्त वातावरणका कारण स्वर्गीय अनुभूति दिने स्थानको रूपमा परिचित छ। मुस्ताङ्ग भ्रमण गर्ने अधिकांश पर्यटक तथा तीर्थयात्रीहरू धुम्बा लेक पुगेर त्यहाँको अनुपम सौन्दर्य अवलोकन गर्ने गर्दछन्। धुम्बा लेकलाई स्थानीय रूपमा धुम्बा ताल पनि भनिन्छ। यो ताल जोमसोम बजारबाट केही दूरीमा पैदल यात्रा मार्फत पुग्न सकिने स्थानमा रहेको छ। तालसम्म पुग्ने बाटो अत्यन्त रमणीय छ। बाटोभरि हिमाली भूदृश्य, स्याउ बगैँचा, चिसो हावा तथा पहाडी वनस्पतिले यात्रालाई रोचक बनाउँछ। ताल वरिपरि पाइने शान्त वातावरणले यहाँ पुग्ने मानिसलाई मानसिक शान्ति, आनन्द प्रदान गर्दछ। विशेष गरी बिहान र साँझको समयमा तालको दृश्य अत्यन्त आकर्षक देखिन्छ। तालको निलो पानीमा वरिपरिका हिमाल र आकाशको प्रतिबिम्ब पर्दा दृश्य झनै मनमोहक हुन्छ। धुम्बा लेक धार्मिक दृष्टिले पनि निकै महत्त्वपूर्ण मानिन्छ। स्थानीय बौद्ध धर्मावलम्बीहरू यस ताललाई पवित्र स्थलको रूपमा सम्मान गर्दछन्। तालसँग सम्बन्धित विभिन्न धार्मिक किंवदन्ती तथा जनविश्वास रहेका छन्। स्थानीय समुदाय अनुसार यो ताल देवताहरूको आशीर्वादले बनेको पवित्र जलाशय हो। यहाँको पानीलाई शुद्ध र पवित्र मानिन्छ। धार्मिक आस्था अनुसार ताल क्षेत्रमा कुनै प्रकारको अशुद्ध कार्य गर्न नहुने विश्वास गरिन्छ। त्यसैले ताल वरिपरि सफाई संरक्षणमा विशेष ध्यान दिइन्छ। धुम्बा लेकको अर्को महत्त्वपूर्ण विशेषता यसको स्वच्छता हो। तालको पानी अत्यन्त सफा र निलो देखिन्छ। स्थानीय बासिन्दा तथा संरक्षण समितिले ताललाई प्रदूषण मुक्त राख्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। ताल क्षेत्रमा फोहोर गर्न निषेध गरिएको छ। प्लास्टिक तथा अन्य फोहोरजन्य वस्तु फाल्न नपाइने नियम लागू गरिएको छ। यसकारण धुम्बा लेक नेपालकै सफा र व्यवस्थित तालमध्ये एक मानिन्छ।
प्राकृतिक सम्पदाको संरक्षणमा स्थानीय समुदायको सक्रिय सहभागिता यस क्षेत्रको सकारात्मक पक्ष हो। धुम्बा लेक नेपालको प्राकृतिक सौन्दर्यको अनुपम उदाहरण हो। ताल वरिपरि साना हरिया डाँडाहरू, हिमाली वनस्पति तथा चट्टानी भूभाग रहेका छन्। यहाँको मौसम प्राय चिसो सुक्खा हुन्छ। आकाश खुल्ला हुँदा नीलगिरी तथा धौलागिरी हिमालयको दृश्य स्पष्ट रूपमा देख्न सकिन्छ। विशेष गरी शरद ऋतु, वसन्त ऋतुमा ताल क्षेत्र अत्यन्त रमणीय हुन्छ। यस समयमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढी हुने गर्दछ। तालको शान्त वातावरणमा बसेर प्रकृतिको आनन्द लिनु पर्यटकका लागि अविस्मरणीय अनुभव बन्ने गर्दछ। धुम्बा लेक जैविक विविधताको दृष्टिले पनि महत्त्वपूर्ण छ। ताल वरिपरि विभिन्न प्रकारका वनस्पति तथा चराचुरुङ्गीहरू पाइन्छन्। हिमाली क्षेत्रमा पाइने केही दुर्लभ वनस्पति यहाँ देख्न सकिन्छ। चिसो वातावरणका कारण यहाँ विशेष प्रकार झार, बुट्यान तथा साना वनस्पति उम्रिएका हुन्छन्। चराचुरुङ्गीहरूको चिरबिराहटले ताल क्षेत्रलाई अझ जीवन्त बनाएको छ। प्राकृतिक पर्यावरण सन्तुलन कायम राख्न ताल क्षेत्रको संरक्षण अत्यन्त आवश्यक मानिन्छ। पर्यटनको दृष्टिले धुम्बा लेक मुस्ताङको महत्त्वपूर्ण गन्तव्य बन्दै गएको छ। पछिल्ला वर्षहरूमा सामाजिक सञ्जाल तथा पर्यटन प्रवर्धनका कारण तालको लोकप्रियता बढेको छ। नेपालका विभिन्न जिल्लाहरूबाट मात्र होइन, विदेशबाट आउने पर्यटकीयहरू पनि धुम्बा लेक पुग्ने गर्दछन्। यहाँ पुगेर मानिसहरूले फोटो तथा भिडियो खिच्ने, प्रकृतिको आनन्द लिने तथा ध्यान गर्ने गर्दछन्। शान्त वातावरणको कारण यो स्थान मानसिक विश्रामका लागि पनि उपयुक्त मानिन्छ। धुम्बा लेकसम्म पुग्ने जोमसोमबाट छोटो पदयात्रा गर्नुपर्दछ। पैदल मार्ग राम्रो भएकाले धेरै मानिसहरू सहज रूपमा तालसम्म पुग्न सक्दछन्। यस क्रममा हिमाली गाउँहरूको अवलोकन गर्न पाइन्छ। स्थानीय मानिसहरूको जीवनशैली, संस्कृति तथा परम्परा नजिकबाट बुझ्न सकिन्छ। यसले पर्यटकलाई केवल प्राकृतिक सौन्दर्य मात्र होइन, हिमाली सभ्यता अनुभव गर्ने अवसर पनि प्रदान गर्दछ। मुस्ताङ क्षेत्र बौद्ध संस्कृतिको केन्द्र मानिन्छ र धुम्बा लेक पनि यस संस्कृति परिवेशसँग जोडिएको छ। ताल वरिपरि प्रार्थना, झन्डा, माने तथा बौद्ध प्रतीकहरू देख्न सकिन्छ। स्थानीय समुदायले धार्मिक पर्व तथा विशेष अवसरमा यहाँ पूजा गर्ने गर्दछन्। यसले तालको धार्मिक तथा सांस्कृतिक महत्त्व अझ बढाएको छ। शान्ति, सद्भाव, प्रकृतिप्रतिको सम्मान यहाँका मानिसहरूको जीवनशैलीमा स्पष्ट देखिन्छ। धुम्बा लेकको संरक्षणमा स्थानीय समुदायको योगदान अत्यन्त महत्त्वपूर्ण छ। ताल क्षेत्रलाई सफा र सुरक्षित राख्न स्थानीय बासिन्दा, आमा समूह तथा युवा क्लबहरू सक्रिय छन्। पर्यटकलाई पनि वातावरण संरक्षणका नियम पालना गर्न अनुरोध गरिन्छ। प्रकृति सम्पदाको संरक्षणबिना पर्यटनको दिगो विकास सम्भव नहुने भएकाले यहाँका मानिसहरूले संरक्षणलाई प्राथमिकता दिएका छन्। यही कारण धुम्बा लेक आज पनि आफ्नो प्राकृतिक स्वरूपमा सुरक्षित रहेको छ। यद्यपि धुम्बा लेकले केही चुनौतीहरू पनि सामना गरिरहेको छ। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा तापक्रम वृद्धि हुँदै गएको छ। यसले तालको जलस्रोत र पर्यावरणमा असर पार्न सक्ने खतरा बढेको छ। पर्यटक सङ्ख्या बढ्दै फोहोर, व्यवस्थापन र पर्यावरण संरक्षणको चुनौती पनि बढ्न सक्छ। यदि समयमै उचित योजना र व्यवस्थापन गर्न सकिएन भने तालको प्राकृतिक सौन्दर्यमा असर पर्न सक्दछ। नेपाल सरकार, स्थानीय तह तथा पर्यटनसँग सम्बन्धित संस्थाहरूले धुम्बा लेकको संरक्षण तथा प्रवर्धनका लागि विभिन्न प्रयासहरू गरिरहेका छन्। पदमार्ग सुधार, सूचना बोर्ड स्थापना, पर्यटक मैत्री निर्माण तथा वातावरण संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेको छ। दिगो पर्यटन विकासलाई प्राथमिकता दिँदै ताल क्षेत्रको प्राकृतिक तथा सांस्कृतिक महत्त्व जोगाउने प्रयास भइरहेको छ। धुम्बा लेक केवल एउटा प्राकृतिक ताल मात्र होइन, यो हिमाली सभ्यता, धार्मिक आस्था तथा पर्यावरणीय चेतनाको प्रतीक पनि हो। यहाँ पुग्दा मानिसले प्रकृतिसँग नजिक हुने अवसर पाउँछन्। आधुनिक जीवनको व्यस्तता, तनावबाट केही समय टाढा बसेर शान्त वातावरणमा रमाउन चाहनेका लागि धुम्बा लेक उत्कृष्ट गन्तव्य हो। यहाँको स्वच्छ हावा, शान्त पानी, हिमाली दृश्यले मानिसको मनलाई आनन्दित बनाउँछ। अन्त्यमा धुम्बा लेक मुस्ताङ्ग जिल्लाको एक अमूल्य प्राकृतिक सम्पदा हो। यसले धार्मिक महत्त्व, प्राकृतिक सौन्दर्य, संस्कृति विशेष तथा शान्त वातावरणले यसलाई नेपालको प्रमुख पर्यटकीय गन्तव्य मध्ये एक बनाएको छ। स्थानीय समुदायको संरक्षण भावना तथा पर्यटन विकासप्रतिको सचेतनाले तालको महत्त्व अझ बढाएको छ। भविष्यमा दिगो विकास र उचित संरक्षण गर्न सकिएमा धुम्बा लेक अन्तर्राष्ट्रिय स्तरमा अझ प्रसिद्ध बन्ने निश्चित छ। त्यसैले यस प्राकृतिक सम्पदाको संरक्षण गर्नु सम्पूर्ण नेपालीको साझा जिम्मेवारी हो।